आउनु साथी हो, आज एउटा मिठो कथा दिन्छु। अतिथि सेवाकै महत्त्व आज बताउँछु। अतिथि भनेको भगवान हुन्छ। अतिथिको सेवा भनेको भगवानको सेवा हो, त्यो कहिल्यै मिथ्यै जाँदैन। गृहस्थीको सबैभन्दा ठुलो धर्म नै अतिथि सेवा हो। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो, यी भगवानकै स्वरूप हुन्छ। त्यस हुनाले अतिथि सेवा गर्न कहिल्यै अल्छी गर्नु हुँदैन, अहो भाग्य मान्नुपर्छ। मैले अस्ति नै भनेको छ, जो तिथिमा आउँदैन त्यो अतिथि। अतिथि सेवाको महत्त्व कस्तो हुँदो रहेछ, मनुष्यले गर्ने त कुरै छैन। आज म विचित्र कथा सुनाउँछु, हेर्नु। अतिथि सेवा। एउटा ब्याधा रहेछ, जाल लिएर जङ्गलमा जाल बिछाउँदो रहेछ, पशु पन्छी सबै त्यसका जालमा पर्ने, के अरे पन्छीहरू पर्ने, ऊ त्यही खाने। एक दिन जङ्गलमा जाल लिएर गएछ, त्यस दिन कुनै पन्छीहरू पनि परेनछन्। साँझ पर्यो, ऊ फर्केर घरतिर आउँदा काहीँ नभएको पानी परेछ, हुन्डरी आएको छ, चट्टान परिरहेको छ। त्यो भिजेर भयभीत भयो, त्यो अत्यन्त दुखी भयो। उसले सोच्यो एउटा वृक्षको त सहारा लिनै पर्यो भनेर एउटा ठुलो वृक्ष मुनि गएर बसेछ। बसिसकेपछि त्यसलाई अत्यन्त भोक लागेको थियो। वृक्षका माथि परेवा परेवीको जोडा रहेछ। त्यो परेवाले भनेछ, प्रिय हेर त, हाम्रो फेदमा अतिथि आएर बसेको छ, त्यो अतिथि भोकै छ। सबै जीवनको सार त अतिथि सेवा हो। यदि हामीले तिनलाई भोजन गराएनौँ भने त्यो दोष हामीलाई लाग्छ प्रिय। त्यसै हुनाले म त्यहाँ आगो लिएर आउँछु अनि त्यहाँ तल सुकेका पत्तामा आगो झारिदिन्छु, त्यो आगो बल्छ अनि म त्यो अग्निमा प्रवेश गर्छु। त्यति भएपछि त्यो आगा म पाकेपछि त्यसले खान्छ, त्यसलाई तृप्ति हुन्छ। यो त हाम्रो ठुलो धर्म हो। किनभने प्रिय, एक दिन त बिछोडी नै छ, एक दिन त सबैले मर्नु छ भने धर्मबाट त अलग हुनु भएन नि त। आज त हाम्रो अतिथि आएका छन् भनेर उसले कहीँबाट आगो चेपेर ल्यायो, त्यो सुकेको ती पत्ताहरूमा छोडिदियो, पत्ता बल्यो, आफू गएर त्यही अग्निमा प्रवेश गर्यो। त्यो परेवा प्रवेश गरिसकेपछि त्यो ब्याधा साह्रै भोको थियो। त्यो ब्याधाले केही नबुझी त्यो परेवाको मासु खायो। तर त्यसबाट उसको भोक त के तृप्ति हुन्थ्यो र, यत्रो परेवा उसलाई ठुलो भोक लागेको थियो। त्यो माथि बसेकी परेवीले भनी, ओहो अब मेरो पति पनि हुनुहुन्न, मैले बाँचेकै के सार छ र, के गर्नु छ र मैले प्रगति उन्नति, कमसेकम म धर्म त गरौँ, त्यो अतिथि त अगाएन त। त्यस हुनाले पतिले त जीवन दिनुभयो भने कमसेकम त्यसको अतिथि सेवा राम्रै गरी गर्न सकौँ भनेर त्यो परेवी पनि त्यही आगामा आएर हाम फाल्यो। उसले त्यो परेवीको मासु पनि खाएपछि उसलाई अलिकति तृप्त भयो र ती परेवा र परेवीले गरेको त्यो अतिथि सेवा देखेर देवताहरू प्रसन्न भए। तिनीहरूसँग देवताहरूले विमान पठाए र ती परेवा परेवी आत्मा स्वरूपले दिव्य भएर त्यो विमानमा बसेर स्वर्ग गए। त्यो स्वर्ग गएको विमानमा बसेको त्यो ब्याधाले देख्यो र ती देवताहरूलाई भन्यो, हे देवता हो, आज मैले अतिथि सेवाको महत्त्व बुझेँ है। अतिथि सेवा गर्दा यी दुइटैले प्राण दिए र त्यसको फल तुरुन्त पाए। तपाईँहरू विमान लिएर आएर तिनीहरूलाई चाहिँ लिएर जानुभयो स्वर्ग। म त जीवनभरिको ब्याधा हुँ, मेरा पाप त कति छन् गनेर सकिँदैन, म जस्तो पापीको पनि कल्याण हुने कुनै उपाय छैन, मलाई त्यो बताइदिनुहोस् न भनेपछि देवताहरूले भने, बाबु पृथ्वीमा पतित गङ्गा छन्, ती पतितलाई पावन गर्नेवाली गङ्गा छन् र तिमी जाऊ र त्यो गङ्गामा स्नान गर। त्यो गङ्गामा स्नान गर्दा लाखौँ यज्ञको फल प्राप्त हुन्छ, त्यसबाट तिम्रो अवश्य मुक्ति हुन्छ भनेपछि ब्याधालाई पूर्ण विश्वास भएर ती पतित पावनी गङ्गामा गएर स्नान गर्यो। स्नान गरेपछि उसका सारा पापहरू नाश भयो, आखिर ऊ मुक्त भयो। त्यस हुनाले अतिथि सेवाको कति महत्त्व रहेछ त भक्तवृन्द भने एउटा पन्छीले अतिथि सेवा गर्यो, जसको जसबाट उसको कल्याण भयो भने हामीले अतिथि सेवा गर्दा हाम्रो कल्याण नहोला त? त्यस हुनाले अतिथि देवता हुन् भनेर आज मैले यो एउटा दिव्य कथा आज पनि दिएँ।